अहिले म छु, अहिले अगैयामा छु। अहिले म अगैयाको यो राम्रो दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरू। हेर्नु त उता पारीको त्यो यति ठुलो ब्रिज छ हैन, यति ठुलो ब्रिज छ, यति राम्रो ब्रिज छ हैन। अब यो चाहिँ अब धेरै बहुत ठुलो हो कि यो भनेको हैन। हामीले चाहिँ किताबमा पढेका थियौँ हैन, यो सिक्टा सिँचाइ भन्ने चाहिँ हामीले किताबमा पढेको थियौँ। यी पारीको दृश्य भनेको त्यही हो। अनि खोला पनि बहुत ठुलो आएको छ। ढोका चाहिँ खोलेको छैन यहाँ हैन। ढोका खुल्यो भने त झन् कति ठुलो आउँछ, कति ठुलो आउँछ। म यात्राको क्रममा छु, एकदम चलिरहेको छु। फेरि तपाईँहरूले सोच्नुभयो होला यसले जहिले पनि भिडियो बनाउँदाखेरि बोलेर बनाउँथ्यो, आज किन बनाएन भन्ने सोच्नु होला। त्यसैले मैले पनि अब बनाइदिउँ न त भिडियो बोलेर भनेर फेरि म पुरै बनाइदिइरहेको छु। एक्कासी आएर यी बटरफ्लाई आएर मेरो काँधमा बसिरहेको थियो। मैले चिच्याएको सुनेर बटरफ्लाई पनि उतातिर गएको छ। बवाल तरिकाले मनोरञ्जन गर्दै एकदम रेस्ट गर्दै, लामो यात्रामा गर्नुपर्दा बाइकलाई पनि रेस्ट चाहिन्छ। त्यसैले मैले बाइकलाई पनि रेस्ट गराउँदै र आफूले पनि मनोरञ्जन गर्दै म हिँडिरहेको छु, बवाल तरिकाले गइरहेको छु। मेरो बाइक पनि उता त्यहाँनिर यी रेस्टमा छ हैन। अब हिँड्ने क्रममा अब भिडियोहरू बनाऊ के छ त, रमाइलो भन्ने कुरा यस्तै हो। रमाउँदै हिँड्नु पर्यो अनि खाँदै हिँड्नु पर्यो हैन। अब टुर जस्तो टुर अब घुम्ने भन्ने चिज भनिसकेपछि रमाउने, घुम्ने हैन, कुनै दृश्यहरू अवलोकन गर्ने अनि कुनै ठाउँहरूलाई व्याख्या गर्ने भनेर निस्केको म यात्री हो नि त। त्यसैले मैले चाहिँ अब यो जुन यो अगैयाको विशेषता के छ त, यहाँको एकदम मान्छेहरूले याद गर्ने यहाँको के छ त भन्नुपर्दा बुँदा नम्बर 1 मा पर्छ। मलाई लागेको है, मैले जानेको कुरा बुँदा नम्बर 1 मा पर्छ। यो अगैया सिक्टा सिँचाइले यो नेपालगञ्ज जति बासिन्दाहरू छन् हैन, उहाँहरूलाई पानीको पनि एकदम धेरै पहिले सर्टेज थियो, अहिले यो भइसकेपछि त्यति सर्टेज छैन जहाँसम्म लाग्छ मलाई। 1 नम्बर बुँदामा यो पर्छ। 2 नम्बर बुँदामा चाहिँ मुई मछली, यहाँको माछा एकदम धेरै टेस्टी हुन्छ हैन। अगैयाको माछा भनिसकेपछि बवाल टेस्टी हुन्छ अगैयाको। यो पनि एउटा राम्रो विशेषता हो। अनि यहाँको ब्रिज हैन, यो ठुलो पुल छ अनि त्यो पनि राम्रो विशेषता हो हैन। अब दृश्य हेर्नुपर्दा बहुत राम्रो दृश्यहरू छ। अब यही त हो नि, मलाई खासै अब म पनि यहाँको बासिन्दा होइन, घाम चाहिँ बहुत चर्को लागिहालेछ, त्यही भएर मैले ओरिहालेँ। फेरि कालो भयो भने त फेरि केटीहरूले पटाउँदै पटाउँदैनन् रे, फेरि पटाउँदै पटाउँदैनन् क्या, पटाउँदै पटाउँदैनन्, त्यही भएर हो। चलिरहेछ यात्रा एकदम घमाघोर तरिकाले चलिरहेको छ यात्रा। यात्रामा हिँड्दाखेरि हामी जहिले पनि मस्त तरिकाले चल्नु पर्यो, हिँड्नु पर्यो हैन, रमाइलो गर्नु पर्यो, त्यही त हो नि। ओके, म अब अगैयादेखि निस्कन्छु। अब बिचमा अब राम्रा राम्रा ठाउँहरू आएपछि म राम्रा राम्रा ठाउँहरू अवश्य छन्। हाम्रो नेपालगञ्जदेखि दाङको खण्डमा यो बिच सडकमा राम्रा राम्रा ठाउँहरू छन्, म त्यहाँको पनि म बबाल तरिकाले भिडियो बनाउने छु, तपाईँहरूको माझ ल्याउने छु। अहिले म चाहिँ यहाँबाट निस्केँ है त। अहिलेसम्म म एकदम धेरै सकुशल तरिकाले म ड्राइभ म गरिरहेको छु हैन। मेरो बाइक पनि अलिक थोरै तातिएको पनि के भन्नु, अब भिडियो सिडियो बनाउन मन लाग्थ्यो, त्यही भएर हो भइरहेछ हैन।